नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल कात्तिक 1 गते मंगलबार। आज तुला संक्रान्ति, राष्टमी व्रत पनि। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रहरीले सरकार र जनताबीच नजिकको साथीको भूमिका खेलेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कात्तिक 18 गते भन्दा अघि कोटसभा रामसभा नगर्न आयोगको चेतावनी। कांग्रेसको घोषणापत्रको आवरण राखेर एमाले महासचिवको चुनाव प्रचार। बेरोजगारी भत्ता बाँड्नेदेखि खाद्यान्नमा आत्मनिर्भर बन्नेसम्म जसपाका चुनावी घोषणा। लुम्बिनीमा छिट्टै प्रदेश प्रहरी संगठन बन्ने मुख्यमन्त्री केसीको दावी। धेरै सिट जित्ने लक्ष्यले थोरै उम्मेदवारी दिनु परेको प्रवक्ता महराको भनाई। मुगुमा बाढी पहिरोबाट 800 परिवार विस्थापित। त्रिव्यूको पुलपतिको कार्यालयमा नेविसंघको पुनः ताला। शेयर बजार सोमबार पनि घट्यो, 51 करोड रुपैयाँमा खुम्चियो कारोबार रकम। अध्यादेश ल्याएर तथ्याङ्क विभागलाई फेरि योजना आयोग मातहतमा फर्काइँदै। सिपाही पेन्सनको अवधि घटाउन सरकार सकारात्मक रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। माओवादी केन्द्रद्वारा बागी उम्मेद्वार सहित प्रस्तावक र समर्थकलाई निष्कासनको घोषणा। जसपाको घोषणापत्रबाट हट्यो जनयुद्ध र ओली प्रतिगमन शब्द। काठमाडौँ 1मा कम्युनिस्ट किल्ला आफूले भत्काएको कांग्रेसका नेता प्रकाश मान सिंहको भनाई। मध्य प्रदेशको जनलोकपाल आयोग एक वर्षमा काम शून्य, खर्च 2 करोड। 68 लाख बढी मतपत्र छापिसकेको निर्वाचन आयोगको भनाई। चलचित्र नाइ नभन्नु लको छायाङ्कन बिहिबारबाट हुँदै कथावस्तुमा तन्नेरी प्रेम कथा पनि। आयल निगमलाई 1 लिटर पेट्रोलमा 14.5 रुपैयाँ भन्दा धेरै नाफा, तत्काल भाउ नघटाउने। बैंकको किस्ता तिर्न समय 2 वर्ष नथपे होटलहरू बन्द गर्ने होटल व्यवसायीहरूको चेतावनी। प्याराग्लाइडिङ खेलाडी निसिमको अन्त्येष्टि गरियो। युक्रेनको राजधानी कीवमा 3वटा हवाई आक्रमण। र टेबल टेनिसमा नेपाल पुलिसका विनेश खनियालाई 3 स्वर्ण। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रहरीले सरकार र जनताबीच नजिकको साथीको रूपमा भूमिका खेलेको बताउनु भएको छ। 67औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय नक्सलमा आयोजित समारोहमा सम्बोधन गर्दै देउवाले भन्नुभयो, जनतालाई सरकारसँग जोड्ने काम प्रहरीले गरेको छ। उहाँले शान्ति सुरक्षा विकास निर्माणका लागि अपरिहार्य तत्व भएको बताउँदै यसमा प्रहरीले आफूलाई अब्बल साबित गरेको बताउनुभयो। जुनसुकै बेला आपद विपद पर्दा जनताले सुरुमा प्रहरीलाई सम्झने बताउँदै उहाँले यसलाई सबल र सुदृढ बनाउँदै जाने बताउनुभयो। सुरक्षा र न्यायप्रति जनतालाई अनुभूति दिलाउने सन्दर्भमा प्रहरीले सबैको आशा, विश्वास र भरोसाको केन्द्र भएको बताउँदै देउवाले प्रहरीले आफ्नो कार्य सम्पादनबाट देशभित्र नभई बाहिर पनि प्रशंसा कमाएको बताउनुभयो। उहाँले भन्नुभयो, संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा सहभागी भएर प्रहरीले काम गरेको काम प्रशंसनीय छ। उहाँले प्रहरीको आधुनिकीकरण र सुदृढीकरणलाई सरकारले प्राथमिकतामा दिएको पनि बताउनुभयो। निर्वाचन आयोगले आउँदो कात्तिक 28 गते भन्दा अगाडि राजनैतिक दलहरूले चुनाव प्रचार प्रसारका लागि कोटसभा रामसभा गर्न नपाउने बताएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनाव हुनुभन्दा 17 दिन अगाडिदेखि मात्रै कोटसभा रामसभा गर्न पाउने व्यवस्था अनुसार कात्तिक 18 गतेदेखि मात्रै कोटसभा रामसभा गर्न पाउने बताउनुभयो। यदि कात्तिक 18 गते भन्दा अगाडि कोटसभा रामसभा गरेर चुनावको आचार संहिता उल्लङ्घन गरेको पाइएमा उम्मेद्वारको मनोनयन खारेजसम्म गर्ने उहाँले चेतावनी दिनुभयो। निर्वाचन आचार संहितामा मतदानको 17 दिन अगाडि मात्रै दल तथा उम्मेद्वारले कोटसभा आमसभा सेमिनार गोष्ठी गर्न पाउने व्यवस्था राजनैतिक दललाई समर्थनमा राखिएको पनि आयुक्त भण्डारीको भनाइ छ। उहाँले भन्नुभयो, अहिले कोटसभा आमसभा गोष्ठी सेमिनार लगायतका कुनै पनि विषयमा चुनाव प्रचार प्रसार गर्न पाइँदैन। दलका प्रतिनिधिको सहमतिमा समेत बनेको आचार संहिताले चुनाव हुने दिनभन्दा 17 दिन अघि भनेकाले कात्तिक 18 गते मात्रै चुनाव प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि चुनाव प्रचार प्रसार गरे लगायतका क्रियाकलाप गरेको पाइएमा आचार संहिताले निषेध गरेको छ, उहाँको भनाइ छ।
मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावको रन्कोले तातिएका उम्मेद्वार सामाजिक सञ्जालमा प्रचार प्रसार सामग्रीले भरिएका छन्। आफ्नो पक्षमा मत तान्न उनीहरूले सकेसम्म आकर्षक नारा दिने र नयाँ नयाँ नारा खोजेर प्रचार गरिरहेका छन्। 28 असोजमा एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो फेसबुकमा एउटा प्रचार सामग्री पोस्ट गर्नुभयो, जसमा लेखिएको छ, समृद्ध नेपाल सुखी नेपाली, परिवर्तन सम्भव छ हाम्रै पालामा। चुनावी नारासँगै विकास र समृद्ध झल्काउने तस्बिरमा पोखरेलको तस्बिर पनि टाँसिएको छ। तर यो तस्बिर 2074 को नेपाली कांग्रेसको चुनावी घोषणापत्रको आवरण पृष्ठबाट लिएको हो। पोखरेलका स्वकीय सचिव सरोज रेग्मीका अनुसार चुनाव प्रचार प्रसारका लागि टिम बनाएको छ र त्यही टिमले नै पोखरेलको प्रचार सामग्री बनाउने र सामाजिक सञ्जालमा पोस्ट गर्ने काम गर्छ। एउटा टिम छ हाम्रो, त्यसैले प्रचार सामग्री बनाइरहेको छ। हाम्रो प्रचार सामग्री कांग्रेसको घोषणापत्रको फोटोसँग मिलेको संयोग हुन सक्छ। टिमलाई थाहा नभएकाले कांग्रेसको जस्तै भएको हुन सक्छ, उहाँको भनाइ छ। दाङ 2 बाट उम्मेद्वार बनेका पोखरेलसँग माओवादी केन्द्रकी रेखा शर्मा प्रतिस्पर्धी छिन्। जनता समाजवादी पार्टी जसपाले 2 वर्षभित्र देशलाई खाद्य पदार्थमा आत्मनिर्भर बनाउने भन्दै चुनावी घोषणापत्र जारी गरेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 का लागि पार्टीले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा अनेकौं महत्वाकांक्षी घोषणा भएका छन्। नेपाललाई अहिलेसम्म मासु, अन्डा, दुधमा आत्मनिर्भर घोषणा गरिएको छ, तर दुध तथा दुधजन्य पदार्थको आयात रोकिएको छैन। यस्तो अवस्थामा जसपाले प्रतिबद्धता पत्रमा हाल मूल्य अभिवृद्धि कर भ्याटमा जान नपर्ने गरी काम भएको, स्थानीय लेखा नम्बर प्यानमा आधारित कारोबारको थ्रेसहोल्ड 20 लाखबाट 50 लाख पुर्याउने उल्लेख गरेको छ। यस्तै आगामी 5 वर्षमा 10,000 मेगावाटको विद्युत उत्पादन गर्ने प्रतिबद्धता पनि जसपाको रहेको छ। जबकि तत्कालै निर्माण सुरु गरिए पनि 5 वर्षभित्र 10,000 मेगावाटको परियोजना निर्माण गरिसक्न पनि प्राविधिक रूपमा असम्भव जस्तै छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेशमा प्रहरी ऐन पारित भइसकेकाले अब छिट्टै प्रहरी संगठन निर्माण गर्ने बताउनु भएको छ। बुटोलमा सोमबार आयोजित 67औं प्रहरी दिवसका अवसरमा केसीले नेपाल प्रहरीले नागरिकहरूको सुरक्षामा कर्तव्यनिष्ठ भई काम गर्नुपर्ने बताउनुभयो। संगठनको पहिचान र उचाइमा थप विकास गर्नका लागि प्रहरीले जिम्मेवार भएर काम गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। अबको संघात्मक अवस्थामा पनि नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन निर्माण गरी संघ र प्रदेशमा शान्ति अमनचैन कायम गरिने केसीको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश रण महतले बागी उम्मेद्वारलाई उम्मेदवारी निष्क्रिय पारेर सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वारलाई समर्थन गर्न आग्रह गर्नुभएको छ। उहाँले धेरै सिट जित्ने लक्ष्यले थोरै उम्मेद्वार बन्नुपर्ने बाध्यता आइपरेको बताउनुभयो। गठबन्धन हुँदा कतिपय योग्य साथीहरू टिकटबाट वञ्चित हुनुभयो, तर लोकतान्त्रिक संस्थागत गर्न र सम्बन्धित बचाउनका लागि पनि यसको कार्यान्वयन गराउन हामी लागि परेका छौँ। उहाँले भन्नुभयो, यसपटक पार्टी र गठबन्धनका सबै नेताहरूको साथ सहयोग हुने अपेक्षा छ, उहाँको भनाइरहेको छ। सोमबार सानेपा स्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले बागी उम्मेद्वारलाई कांग्रेसले धेरै सिटमा जित्न निकाल्नका लागि पनि गठबन्धन गर्नु परेको यथार्थ बुझ्न आग्रह गर्नुभयो। मोगोमा गत साता गएको भीषण बाढी पहिरोका कारण 820 परिवार पूर्ण रूपमा विस्थापित भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। बाढी पहिरोबाट छायानाथ रारा नगरपालिकाबाट 419 परिवार, सोरु गाउँपालिकाबाट 147 परिवार र खतल्याङ गाउँपालिकाबाट 264 परिवार पूर्ण रूपमा विस्थापित भई खुल्ला चौरमा टेन्ट राखेर बस्न बाध्य भएका छन्। उक्त बाढी पहिरोबाट जिल्लाको 4वटै स्थानीय तहमा करिब 4182 जना विस्थापित भएका छन्। समितिले गरेको सर्वेक्षण अनुसार छायानाथ रारा नगरपालिकाबाट 2815 जना, सोरु गाउँपालिकाबाट 797 र खतल्याङ गाउँपालिकाबाट 1672 जना बाढी पहिरोबाट विस्थापित भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। त्रिवी विश्वविद्यालयका उपकुलपति कार्यालयमा नेपाल विद्यार्थी संघले फेरि ताला लगाएको छ। गत असार 27 गते ताला गएको बिहिबार नेवी संघकै एक समूहले खोलेपछि फेरि अहिले आएर अर्को समूहले ताला लगाएको त्रिवीका सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख योगेन्द्र प्रसाद दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, नेवी संघले नै बिहिबार खोलेको ताला फेरि अर्को समूहले लगाएको छ। ढोकामा टाँस गरिएको नेवी संघको लेटर हेड प्याडमा लेखिएको पत्रमा छलफल नगरी ताला खोलिएकोले आपत्ति जनाउँदै ताला लगाएको उल्लेख छ, तर कसैको नाम अथवा हस्ताक्षर भने रहेको छैन। शेयर बजार सोमबार पनि घटेको छ। आइतबार झन्डै 10 अङ्कले घटेको शेयर बजार सोमबार 2.61 अङ्कले घटेर 1858.33 बिन्दुमा झरेको छ। सोमबार बैंक, व्यापार, होटल, निर्जीवन बीमा, म्युचुअल फन्ड र अन्य समूह बाहेकको शेयर घटेको छ। जीवन बीमा, उत्पादक र फाइनेन्सको समूहमा शेयर उच्च अङ्कले घटेको जनाइएको छ। नेप्से सूचक घटेको 19 कम्पनीको 16,31,000 किता सेयर 51 करोड 58 लाख रुपैयाँमा कारोबार भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतमा रहेको तथ्याङ्क विभाग हाल राष्ट्रिय तथ्याङ्क कार्यालयलाई पुनः राष्ट्रिय योजना आयोग मातहतले नै ल्याउन तयारी सुरु भएको छ। तथ्याङ्क ऐन 2079 अध्यादेश मार्फत संशोधन गरेर तथ्याङ्क विभागलाई पहिले जस्तै योजना आयोग मातहतमा लैजान लागि हो। 28 भदौ 2079 लागू भएको ऐनलाई अध्यादेश ल्याएर संशोधन गर्ने तयारी भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले बताएको छ। लामो समयदेखि बहस र अभ्यास गरेर संसदमा दुवै सदनबाट पास भएको ऐन अनुसार प्रावधान कार्यान्वयन सुरु नहुँदै विभागलाई पुरानै संरचनामा ढाल्ने प्रयास गरिएको हो। गत 26 असोजमा धुलीखेलमा आयोजित तथ्याङ्क अधिकृतको भेलामा राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले विभागका बोर्डहरू परिवर्तनबारेमा हतार नगर्ने निर्देशन दिँदै छुट्टै अध्यादेशबाट नै कार्यालयलाई योजना आयोगमा तहत नै ल्याउने तयारी भएको जानकारी दिनुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरूको पेन्सन अवधि 16 वर्ष कायम गर्न सरकार सकारात्मक रहेको बताउनु भएको छ। 67औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, प्रहरी जवानहरूलाई प्रोत्साहित गर्न सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षकसँग यसबारे छलफल गर्ने र निर्णय गरिसकेको छ। यो निर्णयपछि सिपाहीहरूले निश्चित अवधि संगठनमा उत्साहित भएर काम गरेर बाँकी समय ऊर्जाशील रहँदै अन्य क्षेत्रमा काम गर्न सक्ने खानले बताउनुभयो। हाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरूले सेवा सुरु गरेको 20 वर्षपछि मात्रै पेन्सन पाउने गर्छन्। नेपाली सेनाले 29 पुस 2077 नै पेन्सन अवधि 16 वर्ष बनाउने शर्तसहित निर्णय भइसकेको छ। जसअनुसार 16 वर्षमा पेन्सन लिएर स्वैच्छिक अवकाश रोज्न सकिने भए पनि सुविधा चाहिँ 20 वर्षपछि मात्रै लिन पाइने उल्लेख गरिएको थियो। राज्यलाई आर्थिक भार बढ्ने भन्दै पहिले पटक पटक गरिएको प्रस्ताव अर्थ मन्त्रालयले फर्काइदिने गरेको थियो। त्यसपछि मध्यमार्गी बाटो निकालेर पेन्सन अवधि घटाउने निर्णय भएको थियो। नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि बागी उम्मेद्वार दिने पार्टीका नेता कार्यकर्तालाई कारबाहीको निर्णय गरेको छ। पार्टीको नीति विपरीत गठबन्धन दलका आधिकारिक उम्मेद्वारको विरुद्धमा बागी उम्मेदवारी दिई उम्मेदवारी फिर्ता नलिएका उम्मेद्वार तिनका प्रस्तावक र समर्थकलाई सम्पूर्ण जिम्मेवारीसहित पार्टीबाट निष्कासनको कारबाही गरिएको पार्टी कार्यालयका सचिव श्रीराम ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। माओवादीले निर्धारित मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएका त्यस्ता बागी उम्मेद्वारले पनि पार्टीका एवं गठबन्धन दलभित्रका आधिकारिक उम्मेद्वारलाई विजयी गराउन पूर्ण रूपमा सक्रिय रहने प्रतिबद्धतासहित असोज 31 गतेभित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरेमा वा आफ्नो उम्मेदवारी निष्क्रिय गराएमा उनीहरू उपरको कारवाही फिर्ता लिने पनि जनाएको छ। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि पार्टीको घोषणापत्र तयार गरेको छ। 36 पृष्ठ लामो प्रतिबद्धता पत्रमा संघीयता, समृद्ध सुशासन, सामाजिक न्याय र समाजलाई राजनैतिक लक्ष्यको रूपमा प्रस्तुत गरिएको छ। जसपाले सबैलाई शिक्षा, स्वास्थ्य, रोजगार र पहिचान जसपा नेपालको छाता चिन्हमा मतदानलाई पार्टीको चुनावको मूल नारा बनाएको छ। पार्टीमा डाक्टर बाबुराम भट्टराई रहँदा हरेक राजनैतिक दस्तावेज र चुनावी घोषणापत्रको भूमिकामा जनयुद्ध शब्द समेटिएको हुन्थ्यो। पार्टीबाट भट्टराई हटेसँगै जनयुद्धको ठाउँमा 10 वर्षे सशस्त्र विद्रोह शब्द प्रयोग गरिएको छ। संविधानको रक्षा गर्न भन्दै प्रतिगमन विरोधी गठबन्धनमा रहेको जसपा चुनावको मुखमा नेकपा एमाले नेतृत्वको गठबन्धनमा गएको थियो। यो राजनैतिक किता परिवर्तनको प्रभाव घोषणा पत्रमा पनि देखिएको छ। चुनावी प्रतिबद्धता पत्रमा जसपाले यसअघि भन्दै आएको ओली प्रतिगमन र एमालेको भूमिका बारेमा कुनै सन्दर्भ उल्लेख गरिएको छैन। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 मा कम्युनिस्टको किल्ला आफूले भत्काएको दावी गर्नुभएको छ। काठमाडौँ 1 मा कांग्रेसबाट प्रतिनिधि सभा सदस्य रहनुभएका सिंहले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै भन्नुभएको छ, 2048 देखि संविधान कम्युनिस्ट दल विजयी भएका थिए। 2064 देखि नेपाली कांग्रेसले विजय हासिल गर्न सुरु गरेको हो। मतदाताकै विश्वासका कारण आफू यो क्षेत्रमा चौथो पटक उम्मेद्वार बनेको उहाँले सुनाउनुभयो। चुनिएर गएपछि जनताले दिएको म्यान्डेटलाई इमान्दारितापूर्वक भूमिका निर्वाह गरेको भन्दै उहाँले भन्नुभयो, यहाँका नागरिकले अपेक्षा गरेका छन् र गर्न सकिने कार्य गरेकाले पटक पटक विजयी हुँदै आएका छन्। काठमाडौँ 1बाट निर्वाचित हुनेहरू राज्य सञ्चालनका लागि उच्च पदमा पुगेको पनि उहाँले सुनाउनुभयो।
भ्रष्टाचार नियन्त्रण गर्न मधेस सरकारले स्थापना गरेको जनलोकपाल आयोगले काम नगरी सेवा सुविधामा 2 करोड रुपियाँ भन्दा बढी खर्च गरेको छ। स्थापना भएको एक वर्ष भइसक्दा पनि काम सुरु गर्न नसकेको आयोगले कार्यालय व्यवस्थापन, सवारी साधन खरिद र पदाधिकारीको सेवा सुविधामा भनेर 2,20,46,316 रुपियाँ खर्च गरेको छ। जनलोकपाल आयोगले मधेसका प्रदेश प्रमुख हरिशंकर मिश्रलाई हालै बुझाएको पहिलो प्रतिवेदन आर्थिक वर्ष 78/79 मा चालुतर्फ 76,14,551 र पुँजीगततर्फ 1,44,31,765 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। आयोगले 22 भदौ 2078 देखि 79 असार मसान्तरसम्मको कामको विवरण समेटेर वार्षिक प्रतिवेदन प्रदेश प्रमुख समक्ष बुझाएको हो। निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फका लागि 68 लाख बढी मतपत्र छपाई भइसकेको जनाएको छ। आयोगले आजसम्म थप 24 लाख मतपत्र छपाई सम्पन्न हुँदा 68,10,000 पुगेको जनाएको हो। छपाई भएका मतपत्र मध्ये प्रदेशसभा सदस्यतर्फका 34,68,000 र प्रतिनिधि सभा सदस्यतर्फका 33,24,000 रहेको आयोगले जनाएको छ। यसैबीच मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि तीनवटा प्रदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ। सोमबार दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लामा मतपत्र ढुवानी भएसँगै प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशका सबै जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको हो। यो सँगै समानुपातिक निर्वाचन प्रणालीतर्फ ढुवानी भएको मतपत्रको संख्या 2,22,25,000 पुगेको छ, जसमा प्रदेश सभातर्फ 1,14,79,000 र प्रतिनिधि सभातर्फ 1,07,26,000 मतपत्र रहेका छन्। प्रतीक्षित फिल्म नाइ नभन्नु ल 6 को छायाङ्कन बिहिबारबाट सुरु हुने भएको छ। निर्देशक विकास राज आचार्यले काठमाडौँमा एक विद्यालयबाट छायाङ्कन सुरु हुने जानकारी दिनुभयो। छायाङ्कन पूर्व कलाकारको समीकरण पनि पूरा भएको छ। आचल शर्मा, आशीर्वाद बराल, अनुभव रेग्मी, योगिसा अथर्व र एल्बिना प्रमुख भूमिकामा हुने भएका छन्। छैटौं श्रृङ्खलामा कथावस्तुमा हल्का फेरबदल भएको छ। बालकथासँगै तन्नेरीको प्रेमकथालाई पनि समावेश गरिएको छ। डेब्यू ब्याय आशीर्वाद र आचल बीचको रोमान्सलाई पनि समेटिने भएको छ। तिहार बिदाको अवसर पारेर विद्यालयमा छायाङ्कन गरिन लागि निर्देशक आचार्यको भनाइ छ। तिहार बिदामा स्कुल पनि बन्द हुने भएकाले सोही अवधिलाई छोप्न लागेका हौं, उहाँले भन्नुभयो। निर्देशक आचार्यसहित सामिप्य राज तिमसिना र अनुदेव जोशीले पटकथा लेखनमा सहकार्य गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव तत्काल नघटाउने बताएको छ। अन्तर्राष्ट्रिय बजारमा भाव घटेका कारण नाफामा रहेको र तिहार, छठ लगायतका पर्वलाई ध्यान दिएर भाव घटाउन माग बढिरहेका बेलामा निगमले विज्ञप्ति निकालेर तत्काल भाव नघटाउने बताएको हो। भारतीय आयल कर्पोरेसनबाट नियमित भाव घटेर आइरहेको भए पनि निगमले पुरानो नोक्सानीलाई देखाएर मूल्य समायोजन गरेको छैन। निगमले निकालेको विज्ञप्तिमा भारतबाट आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार फेरि भाव बढेर आएको र पुरानो घाटा रहेकाले भाव घटाउन नसकिने उल्लेख छ। आइतबार केही भाव बढेर आउँदा पनि निगमले अझै 15 दिनमा 39 करोड रुपियाँ नाफामा रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। नयाँ मूल्य सूची अनुसार निगमलाई डिजलमा प्रति लिटर 6 रुपियाँ 34 पैसा र ग्यासमा प्रति सिलिन्डर 325 रुपियाँ घाटा रहेको विज्ञप्तिमा उल्लेख छ। तर निगमलाई पेट्रोल लिटरमा 14 रुपियाँ 56 पैसा, मट्टीतेल 38 रुपियाँ 58 पैसा र हवाई इन्धनमा आन्तरिकतर्फ 40 रुपियाँ 78 पैसा तथा अन्तर्राष्ट्रियतर्फ 90 रुपियाँ 98 पैसा नाफा छ। होटल संघ नेपाल हानले बैंकको सावा ब्याजको किस्ता तिर्न समय 2 वर्ष थप नगरे होटलहरू बन्द गर्ने चेतावनी दिएको छ। होटलहरूको छाता संगठन होटल संघ नेपालले तत्काल बैंकको सावा ब्याज तिर्न नसक्ने घोषणा गरेको हो। संघले कोभिडबाट थलिएको होटल उद्योग अझै पनि सामान्य अवस्थामा नफर्किएको भन्दै थप 2 वर्षसम्मका लागि बैंकको सावा ब्याजमा पुनः तालिकीकरण उपलब्ध गराउन सरकारसँग माग गरेको छ। संघका उपाध्यक्ष विनायक शाहले सरकारले तत्काल थप 2 वर्षसम्मको लागि बैंकको सावा ब्याज पुनः तालिकीकरण गर्नुपर्ने बताउनुभयो। पोखरा प्याराग्लाइडिङको प्रतिस्पर्धाको क्रममा दुर्घटनामा परेर निधन भएका खेलाडी निसिम थापाको अन्त्येष्टि गरिएको छ। थापाको सोमबार रामघाटमा परम्परागत तरिकाबाट अन्तिम दाह संस्कार गरिएको हो। नवराष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङको क्रस कन्ट्रीको इभेन्ट्समा प्रतिस्पर्धा गरिरहेका थापाको आइतबार दुर्घटनामा परी मृत्यु भएको थियो। गोर्खा घर भएका 26 वर्षीय थापा 100 मिटर माथिबाट जमिनमा खसेपछि उपचारकै लागि मेट्रोसिटी अस्पताल लगिएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। प्याराग्लाइडिङबाट उडान गरिरहेका थापा एक्कासी जमिनमा खस्न पुगेका थिए।
युक्रेनको राजधानी किभमा रुसले पुनः आक्रमण गरेको छ। सोमबार बिहानै किभमा 3वटा हवाई हमला भएको त्यहाँको मेयरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मेयर भिटाली क्लिट्स्कोले आवासीय भवनहरू क्षतिग्रस्त भएको बताउनुभयो। राष्ट्रपति जेलेन्स्कीको कार्यालयका प्रमुख एडी एर्माकले आक्रमण कामिकाजे ड्रोनबाट नै भएको दावी गर्नुभयो। किभमा अघिल्लो हप्ता भएको आक्रमणमा 19 जनाको ज्यान गएको थियो। सरकारले स्थानीयलाई सुरक्षित ठाउँमा बस्न र खतराको साइरनलाई व्यवस्था नगर्न समेत सचेत गराएको छ। कामिकाजे ड्रोन इरानमा बनेको हो। युक्रेनले इरानबाट रुसमा ड्रोन निर्यात गरिरहेको भन्दै आपत्ति पनि जनाएको छ। पोखरामा भइरहेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सोमबारसम्मको टेबल टेनिस प्रतियोगिताका 5वटा खेल सम्पन्न भएकोमा 4वटा इभेन्ट्सको स्वर्ण नेपाल प्रहरी र एउटा इभेन्ट्सतर्फको स्वर्ण सशस्त्र प्रहरीले जितेको छ। सोमबारसम्म सम्पन्न प्रतियोगिता अन्तर्गत पुरुष टिम, महिला टिम, पुरुष डबल्स र मिक्स डबल्स गरी 4वटा इभेन्ट्सको स्वर्ण पदक नेपाल प्रहरीले र महिला डबल्सको स्वर्ण पदक सशस्त्र प्रहरीले जितेको हो। सोमबार बिहान सम्पन्न पुरुष डबल्स इभेन्टमा पुलिस क्लबले 3-1, 11-8, 11-5, 11-13, 11-6 को 3-1 ले सशस्त्र प्रहरीलाई पराजित गर्दै स्वर्ण पदक जित हात पार्न सफल भएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।